साधारण मान्छे व्यवसाय गरी खानुपर्छ। राजनीतिक र तपाईँको चाहिँ नि समाज सेवालाई चाहिँ नि समाज सेवा जस्तै गरेर हेर्नुपर्छ। हामीले कहिले पनि यो राजनीतिलाई तपाईँको कमाई खाने धन्दा बनाउनु हुँदैन। अहिले बजारमा के खालको एउटा चाहिँ नि हल्ला सुनेछ भने मलाई अचम्म लाग्यो, मासु माफिया अरे के अचम्म हो। 2 अरब 29 करोड पैसा ल्याएर धरान उपमहानगरपालिका हामी आम जनतालाई ऋण बोकाएर आज तपाईँको 16 घन्टा पानी कहाँ गयो त? तपाईँहरूको घरमा 16 घन्टा पानी आएको छ?
र हिजो कतै कतै मैले पनि देखिरहेको थिएँ, केही जनप्रतिनिधिहरूले एउटा भाइ छ, अर्कै भाइ छ, निकै बोलिरहेको देखेको छु म भन्दै हुनुहुन्छ। अनि के गर्ने, नबोल्ने त? यहाँ हाम्रो नेपालमा जहिले चाहिँ दुःख हुनुको कारण के छ भने फटा, यी चोर फटाहरूले यिनीहरूको आतङ्कभन्दा हामी सबै इमान्दार मान्छे, तपाईँ हामी जस्तो मान्छेको मौनता हो कि हामी। मैले भन्छु हर्क साम्पाङ भनेको दोस्रो नाम हो पारदर्शी, ट्रान्सपेरेन्ट भन्छ क्या इङ्ग्लिसमा। अब
श्रम अभियानलाई श्रमदानबाट यो देश बनाउनुपर्छ र यो देश समृद्धि बनाउनका लागि हामी एकजुट भएर लाग्नुपर्छ भनेर श्रमदानमा अहोरात्र खट्नुहुने श्रमदाता साथीहरू, मित्रहरू सम्पूर्णलाई एकमुष्ट जय श्रमदान। र अत्यन्तै खुसी लाग्छ मलाई, किनभने यो हामी अहिले नेपालको एउटा फरक तरिकाले हामी काम र इमान्दारको साथ अब हामी धेरै बोल्दैनौँ, काम गर्नुपर्छ भन्ने जुन हेतुले हामी यो श्रमदान अभियान सुरु गऱ्यौँ, तबदेखि हामी अहिले निरन्तर आजसम्म हामी खटिरहेको लगभग 2 वर्ष पुरा भएको, आज आधिकारिक हाम्रो लगभग हामीले चाहिँ 2 वर्ष पुरा गऱ्यौँ। निरन्तर हामी श्रमदान गरिरह्यौँ अनि श्रमदानबाट हामीले विभिन्न चिजहरू हामीले भौतिक रूपमै हामीले चाहिँ हाम्रो आँखाले, हाम्रो शरीरले महसुस गर्न सक्ने गरेर हामीले भौतिक चिजहरू पनि निर्माण गऱ्यौँ। त्यसैको प्रतिफल भन्नुपर्छ। आज यो मञ्चमा म उभिएर बोलिरहँदाखेरि पनि मलाई असाध्यै अचम्मै लाग्छ, यो हामीले श्रमदानबाट निर्माण गरेको यो एसडिबी रोज गार्डन हाम्रो दिदीबहिनीहरूले अत्यन्तै धेरै मेहनत गरेर बनाउनु भएको छ भने हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर हामीले एसएनएस गार्डन बनाएका छौँ। पारिपट्टि हामीले देखिरहेका छौँ एसडिएस रक गार्डन, जहाँ चाहिँ हामीले श्रमदान गरेर विभिन्न सहयोगी दाताहरूको सहयोग लिएर हामीले काम गरिरहेका छौँ। र यसो भनिरहँदाखेरि मलाई दुई चारवटा कुरा अहिले बजारमा भएको कुराहरू भन्न पनि मन लाग्यो। तपाईँहरूलाई थाहा छ, अहिले यो काम गर्ने र गफ गर्नेको अहिले जुहारी चल्न थालेको छ। हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको होला, चोकमा बसेर कुर्लिने, ढुकुर जस्तो कुर्लिने, अघि बेकामको कुर्लाई त्यहाँ देखिरहेको छु मैले। हरेक कामलाई तपाईँको चाहिँ के हो त भन्दाखेरि गफले जित्छु भन्ने खालको जुन अहिले अहम भूमिका अहम देखाइरहेको छ, त्यो मैले एकदमै देखिरहेको छु। र अब त्यसको प्रतिकार हामीले कामले देखाउने हो, किनभने देखाइ पनि रहेका छौँ। र अहिले यति ठुलो छटपटाइ भइरहेको छ, यति धेरै छटपटाइ सुरु भएको छ कि कारण के छ भन्दाखेरि अब हेर्दा हेर्दै अनेक अहिले यस्तो लाग्न थालिसकेछ कि हरेक चिजहरू चाहिँ आज चाहिँ नि मेरो हर्क साम्पाङज्यूले चाहिँ नि पठाउनु भएको यहाँ हाम्रो चाहिँ नि विभिन्न हाम्रो चाहिँ एउटा धरानको एउटा यो धरानको इतिहासलाई जीवन्त दिनका लागि, यो धरानलाई यो स्थानमा ल्याउनका लागि भूमिका खेल्नुहुने हाम्रो अग्रज भुपू मामाहरूले जसरी एउटा अभिभावकत्व भूमिका खेल्नुभयो, उहाँहरूलाई धरी तपाईँको चाहिँ नि हर्क साम्पाङले पठाएको भन्नेसम्म तपाईँको चाहिँ नि हामीले कुरा सुन्यौँ। यो के भइरहेछ भन्दाखेरि आज हरेक चिजमा उहाँहरू आज तर्सिनु भएको छ, ढुङ्गा देख्दा पनि तर्सिनु भएको छ। हर्क साम्पाङको सायद त्यहाँ चित्र देख्छ कि के हो, माटो देख्दा पनि त्यहाँ हर्क साम्पाङ भनेर हो कि क्या हो, रुखपात देख्छ हर्क साम्पाङ, खोला देख्छ हर्क साम्पाङ, पानी देख्छ हर्क साम्पाङ। अब सबै कुराहरू त्यो देखिसकेपछि एउटा फोबिया भन्ने एउटा चाहिँ रोग भन्छ क्या, तपाईँको एउटा डराउने रोग, त्यो डरको रोग चाहिँ सुरु भइसकेको रहेछ हेर्नुहोस्। अनि त्यसको चित्कार चाहिँ हामीले हिजो सुनिरहेका थियौँ, कुनै एउटा चोकमा मजाले त्यहाँनिर कुर्लिरहेको थियो। हामीले गरेको हरेक श्रमदान, हरेक कामहरूको उल्टो अर्थ लगाउने आज चाहिँ नि हुँदा हुँदा मलाई अचम्मै लाग्यो एउटा कुरा। हेर्नुहोस्, म एउटा साधारण मान्छे व्यवसाय गरी खानुपर्छ, राजनीतिक र तपाईँको चाहिँ नि समाज सेवालाई चाहिँ नि समाज सेवा जस्तै गरेर हेर्नुपर्छ। हामीले कहिले पनि यो राजनीतिलाई तपाईँको कमाई खाने धन्दा बनाउनु हुँदैन, यसलाई चाहिँ हामीले सेवाको भावले हेर्नुपर्छ भनेर म लाग्ने मान्छे।
अहिले बजारमा के खालको एउटा चाहिँ नि हल्ला सुनेछ भने मलाई अचम्म लाग्यो, मासु माफिया अरे ल, के अचम्म हो, मासु माफिया भनेर मलाई त्यहाँनिर चाहिँ नि कुरा गरिरहेको छ। हेर्नुहोस्, मासु माफिया भनेको कस्तो भन्दाखेरि नि, अब उहाँहरू सबै माफिया गर्दा गर्दाखेरि हरेक चिज अहिले उहाँहरूले माफिया देख्न थालेछ। अहिले तपाईँहरूले कपडा दोकान गर्नुहुन्छ होला, अब तपाईँहरूलाई कपडा दोकान गर्नु छ नि कपडा माफिया भन्छ भोलिदेखि हेर्नुहोस् तपाईँहरूलाई। हगि तपाईँ सानो किराना पसल चलाउनुहुन्छ, तपाईँले राम्रो एउटा व्यवसाय गर्न चाहन्छ, तपाईँले किराना माफिया भन्छ हेर्नुहोस् भोलि गएर। भन्नु खोजेको यो हरेक काम गर्नेहरूलाई यी काम नगर्ने गफाडीहरूले र यो माफियाहरू क्या, वास्तविक माफिया चाहिँ उनीहरू हो नि त। उनीहरू कस्तो भने जङ्गल देख्नै हुँदैन, उनीहरू तपाईँको तस्कर गरिहाल्ने, खोला देख्नै हुँदैन भेजिहाल्ने, होइन, तपाईँको चाहिँ मिसमिसी बाला देख्नु नहुने तस्कर गरिहाल्ने। अब यस्ता व्यक्तिहरूले के देख्छ त भन्दाखेरि सबैलाई तस्कर देख्छ हेर्नुहोस्। अब यो तस्करले माफियाहरूले अरूलाई माफिया देखाउनुलाई स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने तपाईँ हामीलाई सबै कुरा थाहा छ हिजोको समयमा के भएको छ, किन यो भइरहेको छ, किन हाम्रो चाहिँ आज यो अभियानले चाहिँ आज विश्व सामुमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ चर्चा पाइरहेको छ त भन्दाखेरि हामी एउटा यस्तो तरिकाले प्रस्तुत भयौँ कि हामी काम गर्नुपर्छ, कामले मात्रै हाम्रो देश बन्छ र यो श्रम र यो हाम्रो चाहिँ मेहनत, हाम्रो एकताबाट मात्रै यो देश सम्भव छ है भन्ने एउटा प्रमाणको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूलाई गफ गरेर खाने, तपाईँको चाहिँ नि गफ गरेर मान्छेलाई भ्रममा हिँडाउने त्यो चिजको अब अन्त्य भयो र त्यो अन्त्य भएसँगै अहिले चाहिँ उहाँहरूको एउटा चित्कार सुनिरहेका छौँ हामीले र त्यो चित्कारको अन्त्य अब हामी कामले गर्नेछौँ, किनभने हामी त काम गर्ने हो, काम गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेको छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हामी जुन अभियानमा अहिले जुटिरहेका छौँ, यो देश बनाउने अभियानमा तपाईँ हामी लागेका छौँ र यसमा तपाईँ हामी सबैजना एकबद्ध भएर लाग्न हुनका लागि पनि म सम्पूर्ण श्रमदाताज्यूहरू, विकास प्रेमी, विभिन्न सङ्घ संस्था सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हाम्रो यो ऐतिहासिक आजको यो वार्षिक उत्सव सायद दोस्रो वर्ष हामी अहिले चाहिँ प्रवेश गरिरहँदाखेरि अब आउने दिनमा हामीले यो वर्षौँ, हजारौँ, सयौँ वर्ष हामीले यो अभियानलाई हामीले निरन्तरता दिनका लागि पनि हामी यो हरेक वर्ष यसरी वार्षिक उत्सव मनाउनेछौँ, किनभने हाम्रो श्रममा शक्ति छ। हेर्नुहोस्, यो श्रम आज संसारको विभिन्न देशमा आज यो श्रमले आज विभिन्न देशहरू बनाउन सफल भए, तर हाम्रो देश किन बनेन भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ गफाडीहरूले लिड गर्यो, गफाडीहरूले नेतृत्व गर्यो र त्यो नेतृत्व चाहिँ अब हामीले गफाडीहरूलाई होइन काम गर्नेलाई दिनुपर्छ भनेर चाहिँ हामी आज एकबद्ध भएर काम गर्न अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर लाग्न आवश्यक छ। र अर्को कुरो, अब हाम्रो यहाँ अहिले तपाईँहरूले देख्नु भएको छ होला, यहाँ अहिले धरानमा विभिन्न यो अहिले चाहिँ कार्यपालिका बैठक नबस्ने यो सबै कुराहरू तपाईँले सुन्नु भएको छ। यो पछाडिको कारण के छ तपाईँहरूलाई थाहा छ? म बताउन चाहन्छु तपाईँहरूलाई। सबैभन्दा ठुलो कुरो चाहिँ हिजोको समयमा जस्तो धरानमा चल्थ्यो अब त्यस्तो रहेन। हेर्नुहोस्, अब यहाँनिर सबैभन्दा ठुलो कुरो त हामीलाई ठुलो भ्रम पारेको कुरो चाहिँ के हो त भन्दाखेरि आज हामीले श्रमदान गरेको चिज चाहिँ उहाँहरूले चाहिँ सानो देख्छ, तर यहाँ 2 अरब 29 करोड पैसा ल्याएर धरान उपमहानगरपालिका हामी आम जनतालाई ऋण बोकाएर आज तपाईँको 16 घन्टा पानी कहाँ गयो त? तपाईँहरूको घरमा 16 घन्टा पानी आएको छ? पानी आउँछ 16 घन्टा? कहाँ गयो त त्यो 16 घन्टा पानी आउँछ भनेर उहाँहरूले सहमति गरे। आज त्यही चिजको आज चाहिँ खोजी अनुसन्धान गर्नु भनेर चाहिँ आज बारम्बार हाम्रो चाहिँ धरानका स्थानीय सरकार प्रमुखले बारम्बार तपाईँको चाहिँ अख्तियारलाई तपाईँको चाहिँ पत्र लेख्यो। हरेक पत्र म आफै पनि एकचोटि त पत्र पुऱ्याउनु गएको थिएँ। हेर्नुहोस्, अन्तिममा गएर के हुन्छ भन्दाखेरि हामीलाई उल्टै मुद्दा आउँछ। हेर्नुहोस्, अनि आज तपाईँको चाहिँ अख्तियार उहाँहरूकै, तपाईँको पुलिस प्रशासन उहाँहरूकै, हरेक चिज तपाईँको चाहिँ अड्डा अदालत सबै उहाँहरूले कब्जा गरेर आज चाहिँ नि हाम्रो यो छानबिन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले छानबिन नगरिसकेपछि अहिले हाम्रा नगर प्रमुखज्यूले आफैले जब छानबिन सुरु गर्नुभयो नि त्यहाँदेखि सुरु भएको यो सबै कुराहरू। आज यो छानबिन केही नगर्ने, ल ठिकै छ तपाईँहरू राम्रो भन्यो भने सबै कुरा ठिक भइहाल्यो जस्तो हुन्छ। तर तपाईँ हामीले त्यो कुरा छोड्ने कुरा हुँदैन। छोड्ने हो त हामीले, नछोड्ने हो नि त। किनभने हामी अब अलिकति फरक तरिकाले प्रस्तुत हुने बेला आएको छ र सबैजनाले यो जति पनि यो भ्रष्टाचार व्यथितिको विरुद्धमा तपाईँ हामी सबैजनाले एकसाथ हामीले आवाज उठाउनुपर्छ। यो भ्रष्ट दलालहरू अहिले के भएको छ भने मोबाइल फोबिया भएको छ। हेर्नुहोस् के भएको छ अरे, मोबाइल फोबिया भनेको मोबाइल देख्ने बित्तिकै भाग्छ, मोबाइल देख्ने बित्तिकै डराउँछ क्या। तपाईँले मोबाइल निकाल्न थाल्नु भने डराइहाल्छ हेर्नुहोस् है। किन देखाउँछ भन्दा उसको अब सबै कर्तुतहरू उदाङ्गै हुन्छ, उता लास पसरो भएर हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले मोबाइल फोबिया भइरहेछ धरानमा। मोबाइल निकाल्ने बित्तिकै तर्सिनेहरू हेर्नुहोस् त ल, यो किन मान्छेहरू तर्सिन्छ हेर्नुहोस् त। राम्रो काम गर्ने मान्छे तर्सिन्छ त? राम्रो असल काम गर्ने मान्छे तर्सिन्छ त? अनि यहाँ त के छ भने मोबाइल निकाल्ने बित्तिकै कता भागौँ कता लुकौँ, अब खोज्नुतिर पो लाग्ने हो कि भन्ने कुरासम्ममा अहिले मैले लागिरहेको मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यही चिजको लागि डटेर सामना गर्नुपर्छ। हामी श्रमदाता त हौँ नै, तर भ्रष्टाचार व्यथितिको विरुद्धमा पनि हामी श्रमदान गर्नुपर्छ। त्यो पनि फरक प्रकारको श्रमदानै हो। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा भन्नुभन्दा पनि अझ हाम्रो पछाडि धेरैजना चाहिँ अतिथिहरू हुनुहुन्छ। विशेष गरेर हाम्रो नगर प्रमुखज्यूले पनि धेरै कुराहरू तपाईँले बताउनु हुनेछ र सम्पूर्णलाई एकचोटि हार्दिक हार्दिक शुभकामना। तपाईँहरूलाई यो वार्षिक 2 वर्ष पुरी हामीले काम गर्न सफल भएका छौँ। हामी कतिजना आज देश विदेशमा पुगेका छौँ यहाँ श्रमदान गरेर पनि। तर अब हामी फेरि यो देश हामी बनाउनुपर्छ भनेर हामी लागिराख्ने सबैजना एकबद्ध भएर लाग्न हुनका लागि म तपाईँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई स्वागत तथा सम्मान गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
यति धेरै कामहरू गरेको छ हामीले, जहाँ यति धेरै अहिले आर्थिक नगरलाई कर को दायरा बढेको छ। जहिले पनि भन्छ हामी कर बढाउनु भन्दा पनि करको दायरा बढाउनु चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ हामीले बढाएको छ र नगरलाई धेरै नै योगदान गरेको छ। एकचोटि हामी सबै आफूलाई ताली बजाउनु जस्तो लाग्छ हामी सबैजना। र विशेष गरी यसको अब श्रेय चाहिँ हाम्रो मेयर हर्क सामाङज्यूलाई दिन चाहन्छु। उहाँ लगभग लगभग निर्वाचित भएपछि एक दिन पनि खासै रेस्ट गरेको मैले कहिले पनि देखेको छैन। सार्वजनिक बिदा होस् कि केही चाडपर्व होस्, श्रम उहाँले गर्ने हुन्छ। अफिसको काम त गरेकै हुन्छ, त्यो बाहेक पनि उहाँले श्रमदान, एउटा श्रमको जुन यो अभियान चलाउनु भएको छ, यहाँदेखि सुरुवात भएर नेपालभरि अहिले सुरुवात भइसकेको छ। इटरी इलामदेखि लिएर पूर्वदेखि पश्चिमसम्म अहिले जुन एउटा श्रमदानको सुरुवात भएको छ, त्यो अहिले एकदमै उदाहरणीय काम छ। लगायत अब हामी सबै अब एक आपसमा जुट्नुपर्छ। यो धेरै हामी विभाजित पनि छौँ अनि एउटा भनाइ छ असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए। यो पनि मेरो हर्क सामाङजीकै शब्द मैले सापट्टि लिएर भने। यो चाहिँ हामी अहिले धेरै विभाजित छौँ, पार्टीहरूले विभाजित गरेछ कहिले धर्म जातिको नाममा, तर हामी सबै एकलोटी भएर काम गऱ्यो भने राम्रो हुन्छ। र हिजो कतै कतै मैले पनि देखिरहेको थिएँ केही जनप्रतिनिधिहरूले एउटा भाइ छ, अर्कै भाइ छ, निकै बोलिरहेको देखेको छु म भन्दै हुनुहुन्छ। अनि के गर्ने, नबोल्ने त जिन्दो लास होइन, हामी बोल्नुपर्छ, तपाईँ हामी सबै बोल्नुपर्छ। अब बेफेती भ्रष्टाचारको विरुद्ध सबै बोल्नुपर्छ, तपाईँ हामीले बोल्नुपर्छ। लगायत अब यो नबोलेको कारण हामी पछि परेको। तपाईँलाई एउटा कुरा भनौँ, यो सधैँभरि नेपाल विदेशमा नि नेपाललाई जहिले पनि दुखी देश, गरिब देश भन्छ। किनभने नि यहाँ हाम्रो नेपालमा जहिले चाहिँ दुःख हुनुको कारण के छ भने फटा, यी चोर फटाहरूले यिनीहरूको आतङ्कभन्दा हामी सबै इमान्दार मान्छे, तपाईँ हामी जस्तो मान्छेको मौनता हो कि हामी जबसम्म चुप रहन्छ नि यिनीहरू फटाहरूले जहिले जहिले नेपालमा दुःख हुन्छ, गरिबी हुन्छ, भ्रष्टाचार हुन्छ। एउटा कुरा याद राख्नु। त्यसैले आज तपाईँहरूले सबैले प्रण गर्नुपर्छ, आजदेखि हामी बोल्ने हो, यिनीहरूको विरुद्ध बोल्ने हो। त्यसै गर्दा विगत हामीले देखे, विगतमा देखे अनि जलाधार बेचे, यो हाम्रो एडिबीको काण्ड त थाहै छ, अब धेरै यहाँ कुरा निस्किसक्यो, अघि म नभनौँ। तर यिनीहरूको स्कुलिङ त्यही छ टाउकोमा, यिनीहरूको टाउको माथि अहिले पूर्वको होइन यो नेपालभरिको पहिलो भ्रष्टाचार 1000 रुपियाँ गिरिबन्धु टी स्टेटको त बालेनजीले पर्दाफास गरिदिनु भयो। अब यिनीहरूको टाउकेहरू कस्तो कस्तो छ, अब त्यही स्कुलिङ त्यही पाठ्यक्रमबाट यिनीहरू आउँदै खालि भ्रष्टाचार गर्ने, यसै अनियमितता गर्ने, यस्तै यसले चलिरहेछ। त्योभन्दा अब आज हाम्रो श्रमदानको विषयमा अब यो धेरै कुरा पनि गरेर धेरै विरोध पनि, फेरि म विरोध गर्ने होइन, उहाँहरूलाई सम्झाएको यो एउटा सुझाव हो, म एउटा फुच्चे मान्छेको सुझाव हो। यो जहिले जति यहाँ जनप्रतिनिधि लगायत सबैजना छ, एउटा सल्लाह सुझाव हो। किनभने तपाईँहरूले पनि काम गर्नु छ नि, हाम्रो विरोध भन्दा पनि अब हाम्रो खालि विरोध मात्रै गरिरहन्छ श्रमदानको। यो कोका पार्टको पनि कतै कतै हिजो मैले कतै विरोध देखिरहेको थिएँ, लगायत अब यहाँको आयव्ययको पनि विरोध गर्छ। मैले भन्छु हर्क साम्पाङ भनेको दोस्रो नाम हो पारदर्शी, ट्रान्सपेरेन्ट भन्छ क्या इङ्ग्लिसमा। अब ट्रान्सपेरेन्टको स्पेलिङ थाहा छैन होला, पारदर्शी भन्नु चाहन्छु। पारदर्शी हो हाम्रो हर्क साम्पाङ, किनभने उहाँले हरेक गतिविधि हरेक कुरा ट्रान्सपेरेन्ट पारदर्शी हुन्छ। तर विगतमा के भयो, एडिबीको जस्तो लगायत धेरैको केही पनि थाहा भएन, तर अहिले हामीले कम्तीमा हरेक नगरको बजेट लगायत कसरी कहाँ खर्च हुँदैछ सबै कुरा उहाँले पारदर्शी गर्नुभएको छ र एक रुपियाँ पनि भ्रष्टाचार गर्नु हुँदैन, किनभने यो देशलाई यो धरानलाई माया गर्नुभएको छ। र यसै गरी हामी सबै हर्क साम्पाङ लगायत उहाँ जस्तो जति मान्छे अब यो देशमा चाहिरहेको छ सबैजना आउनुपर्छ। र अन्तिममा धेरै कुरा म राख्न चाहेन, आज केही यो कुरा राख्नु दिनुभयो, धन्यवाद। र अन्तिममा जाँदै जाँदै भन्न चाहन्छु, तपाईँ हामी सबै अब सबै जुट्नुपर्छ लगायत यो श्रमदानलाई अब व्यापक बनाउनुपर्छ। यो खालि ढुङ्गा पाइपहरू बोक्ने काम मात्रै होइन, यो उत्पादनसँग जोडिएको। तपाईँलाई थाहा छ पहिले हामी विकसित मुल्कहरूलाई कोरिया लगायत धेरै ठाउँहरूमा हामीले चामलहरू पनि के भन्छ निर्यात गर्थ्यौँ, तर अहिले आयात हामी इम्पोर्ट मात्रै गर्छ कि आयात मात्रै, अरूसँग लिन्छ मात्रै, हामीले केही गर्नु सक्दैन। मेरो जुन एउटा खोर्सानी धनकुटा रोडमा उत्पादन गर्ने सिकायतमा पनि त्यसको पनि विरोध हुन्छ। तर हामी सबैले यो उत्पादनलाई जोड दिनुपर्छ। मेरो घरको टोलमा त सुरु भइसकेको छ सयपत्री फुल, पोहोर साल हामीले टोलमा जहाँ जहाँ बाँझो थियो त्यहाँ सबै हामीले फलायो। यसपालि पहिलो पहिलो गर्नुपर्छ। तपाईँहरूले पनि के न के उत्पादन गर्नुपर्छ, कृषिलाई जोड्नु पर्नुपर्छ, हाम्रो कृषि उत्पादन देश हो। र अन्तमा यही भन्दै अब धेरै कुरा राख्न चाहेन, सबैले आजदेखि प्रतिकार गर्नैपर्छ। तपाईँले नबोले पनि सामाजिक सञ्जालमा भए पनि प्रतिकार गर्नुपर्छ, गर्नुहुन्छ कि हुँदैन? धेरै धेरै धन्यवाद, यति नै भन्दै चाहे। धन्यवाद, हस्, धन्यवाद।
अभियानको दोस्रो वार्षिक उत्सव समारोहका सभाध्यक्ष महोदय, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका खास गरी तपाईँ श्रमदाताज्यूहरूलाई स्वतन्त्र नागरिक समाज इटहरको तर्फबाट जय श्रमदान। जय श्रमदान भन्दा पनि छाती पनि गर्वले फुल्छ। यो देश बनेको भिजन कल्पना हाम्रो अगाडि आउँछ। त्यसैले श्रम, जापान बनेको श्रमले हो, कोरिया बनेको श्रमले हो, चाइना बनेको श्रमले हो। अब त्यो श्रम नेपालमा अलि ढिलै भए पनि हर्क साम्पाङज्यूले संस्कृतिको प्रतिपादन गरिसक्नु भएको छ। यस देशमा हामी जरि पनि जुटिसक्छ। तपाईँहरू यो नसम्झनुहोस्, हामी केही व्यक्ति मात्रै यहाँ आए, 15-20 जना आए, त्यहाँ इटहरीको घर घरमा जानुहोस्, जय श्रमदान भन्नुपर्छ खुसी साथ, जय श्रमदान भनेर आँगन। उहाँहरूको समय छैन होला, हामी जस्तै यसरी आउँदैन होला, तर श्रमदान भन्ने र श्रम संस्कृति भन्ने अब साँच्चै मान्यताको रूपमा हरेक समाजमा, हरेक घर घरमा, हरेक परिस्थितिहरूमा बस्न थालिसकेको छ। यो अभियान हामी जुन गरिरहेको छौँ यो महान अभियान, यो देश बनाउने अभियान हो र यो अभियान बाहेक अरू कुनै अभियानले यो देश बन्दैन। जापानलाई डढेलो लागेको वीरपाखा जस्तो बनाइदिएको थिएन। हिरोसिमा नागासाकीमा बम पड्काएर कसरी त्यो देश फेरि अहिले जापान बन्यो? श्रमलाई उनीहरूले उत्पादनसँग जोड्यो र त्यो उत्पादनले त्यो देशमा कमाइ भयो, त्यो कमाइले जापान बन्यो। हाम्रो देशमा के हुन्छ, यी नेताहरू देशमा भएको उत्पादनहरू पनि सबै बन्द गरिदिन्छन्। तपाईँले देखिराख्नु भएको छ नि, एउटा कृषि औजारको होइन फ्याक्ट्री कारखाना पनि अहिले एउटा व्यक्तिले, डाक्टर महावीर पुनले आफ्नो किताब, जीवनीको किताब बेचेर सञ्चालन गर्नु परिरहेको छ। त्यो किन भन्दाखेरि नेताहरू विदेशी दलालहरूको यहाँ एजेन्ट भएर काम गरिरहेका छन्। उनीहरूको पार्टी चलाउन भारतबाट पैसा लिन्छ, उनीहरूको घर बनाउन भारतबाट पैसा लिन्छ, उनीहरूको के अरे चाहिँ चुनाव लड्नको लागि भारतबाट, चीनबाट, विभिन्न देशबाट पैसा लिन्छन्। उनीहरूले खबरदार उत्पादन गर्ला, तेरो फ्याक्ट्री बन्द गर, तेरो कृषि बन्द गर भनेर भन्ने आएको उनीहरूले बन्द गर्छन्, किनकि उनीहरूको आम्दानी टुट्छ नि त। अब हामी जनताकै लेभलबाट श्रमलाई उत्पादनसँग जोडेर यो देशमा हामी उत्पादनको भरिभराउ गरिदिनेछौँ र हाम्रो देशको ढिकुटी रित्तिनुबाट रोक्छौँ। तपाईँ हामी सबैको कोही न कोही विदेशमा काम गरेका व्यक्तिहरू होला, घरका परिवारका सदस्यहरू, उहाँहरूले पैसा पठाउनुहुन्छ। हाम्रो देशमा कुनै पनि सामानहरू बन्दैन, प्याज पनि भारतैबाट आउनुपर्छ, त्यहाँबाट पैसा आउँछ, रेमिटेन्स आएको आएकै भन्छ, तर त्यो पैसा योसँग जान्छ। यो मैले किन्दा मैले लगाइरहेको घडी, सबै जुत्ता सुत्ता सबै यहाँ बन्दैन, यो फेरि उतै जान्छ, फर्केर उतै जान्छ, हाम्रो ढिकुटी रित्तोको रित्तै हुन्छ। त्यस कारणले श्रमलाई उत्पादनसँग जोड्नुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ भन्ने जुन अवधारणा हर्क साम्पाङज्यूले प्रतिपादन गर्नुभयो, त्यो अवधारणा नै अन्तिम अवधारणा हो। त्यसैले मात्रै यो देशलाई बनाउँछ भनेर हामी पनि जुटमुराएर लागेका हौँ। तपाईँहरू पनि लाग्नुभएको छ, यहाँहरूलाई म साधुवाद दिन चाहन्छु। यहाँ तपाईँहरूले सुनिराख्नु भएको होला, अहिले पनि साथीहरूले अलिअलि भन्नु, हाम्रो यो के अरे मरण पछाडि मृत आत्माहरूलाई स्वर्ग पुर्याउनको लागि हाम्रा पण्डितहरू, हाम्रा लामा गुरुहरू एकदम पढेर उहाँहरूलाई स्वर्ग जानुहोस्, स्वर्ग जानुहोस्, यो बिच बिचमा नभुल्नुहोस् अनि त घर परिवारलाई पनि पूजा गर्न लगाउँछ, सधैँ के अरे चाहिँ ध्यान गर्न लगाउँछन् होइन। त्यो किन अरे भन्दाखेरि हाम्रो मृत आत्माहरू चाहिँ कहीँ विश्वास पिशाचहरू, भूत प्रेतहरू, प्रेत आत्माहरूसँग उनीहरूको कुरा सुनेर नभड्क्यौँ भनेर अरे क्या हो। हामीले पनि यो श्रम अभियानमा लागेका हामी अभियन्ताहरूले पनि हाम्रा नेपाली दाजुभाइहरूलाई एउटा समृद्ध नेपालको दिशातर्फ सुखी के अरे नेपाल बनाउने दिशातिर जानुहोस् भनिरहँदाखेरि त्यस्ता बिचैमा भड्किएका, कमिसन खान नपाएका, भ्रष्टाचार खान नपाएर भड्किएका आत्माहरूले यहाँहरू भड्काउन खोजिरहेका छन्। विभिन्न किसिमको के अरे बिचमा लफडाहरू झिकेर विभिन्न किसिमको दिग्भ्रमित कुराहरू, कुप्रचारहरू गरिरहेको अवस्थाहरू छ। त्यसमा हामी सचेत हुनुपर्छ। अब त्यस्ता भड्किएका आत्माहरूसँग हामी सचेत हुनुपर्छ। हामीले बुझ्नुपर्छ कि त्यस्ता प्रेत आत्मा पिशाचहरूको हामी कुरा सुन्दैनौँ। अब हामीले जे गर्ने सङ्कल्प लिएका छौँ यो गरेरै छोड्छौँ। यो इटहरीमा, अब बराह क्षेत्रमा सबैतिर तपाईँ सबैले उहाँहरूले हामी जस्तै अभियान सुरु गरिसकेको नहुन सक्छ, तर उहाँहरूको दिलो दिमागमा, मनस्थितिमा यो श्रम संस्कृति गाडिसक्यो, यो बसिसक्यो, जरा गाड्दैछ। अब त्यसलाई यसरी जरा गाडेर जान्छ, यो देशभरि यसरी फैलिन्छ कि अहिलेका यी दलालहरू, यी भ्रष्टहरू, कमिसनखोरहरू आफै साइड लागेर जान्छ। साइड लाग्ने दिन आउँछ। हामी जुट्दैछौँ, हामी गरिरहन्छौँ, गरिरहन्छौँ, हिट गरिरहन्छौँ, हिट गरिरहन्छौँ। एउटा पानीले पनि ढुङ्गालाई हिट गरेको गरेको गरेपछि पल पारेको इतिहास छ नि। हामी त्यति दृढ सङ्कल्पित छौँ। हामी त्यो पानी हौ जसले त्यो ढुङ्गा हेर्दाखेरि फुटेको देखिँदैन, तर हामी यति दिन्छौँ, यति दिन्छौँ, त्यो गहिरो बनाएरै छोड्छौँ। त्यो सङ्कल्प लिएर आएका हौँ। त्यसैले यो सङ्कल्पसँग अब कोही पनि भिड्न लड्न सक्दैनन् भन्ने कुरा हामीले बुझेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। इटहरीवासीहरू, इलामवासीहरू, सबै देशभरिका यो मिडियाहरू मार्फत उहाँहरूले पनि सुन्नुहुनेछ। तपाईँहरू पनि पक्कै पनि यो श्रम अभियानमा जुट्नुहोस्, यो देश बनाउने, निर्माण गर्ने अभियानमा जुट्नुहोस्, उत्पादन वृद्धि गर्ने, यो देशलाई समृद्ध बनाउने अभियान योभन्दा अर्को कुनै अभियान हुनै सक्दैन। जय हर्कवाद, जय श्रमवाद। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद प्रिय राज गुरुङज्यू। उहाँले जय हर्कवाद, जय श्रमदान, श्रमदान नै हो देशको समृद्धिको लागि, श्रमदानले नै सम्भव छ भनेर